बिहार विधानसभा चुनावमा मुख्यमन्त्री नीतीश कुमार नेतृत्वको एनडीए को निर्णायक जित भएको छ, जहाँ चुनावअघि भाजपा जेडीयू सहितको एनडीए गठबन्धन र कांग्रेस आरजेडी सहितको महागठबन्धन बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको थियो। त्यही शुक्रबार परिणाम आएसँगै एनडीए को एकतर्फी जित भएको छ। शुक्रबार आधा रातसम्म चलेको मतगणना पश्चात चुनाव आयोगको आधिकारिक आँकडा अनुसार 243 सदस्यीय विधानसभामा एनडीए को खातामा यसपटक रिकर्ड 202 सिट परेको छ भने आरजेडी नेतृत्वको विपक्षी महागठबन्धनको खातामा केवल 35 सिट मात्र परेको छ। असदुद्दिन ओवैसी नेतृत्वको एआईएमआईएमले 5 सिट जितेको छ भने अन्यको खातामा कुल 9 सिट परेको छ। यो जितसँगै जेडीयूका मुख्यमन्त्री नीतीश कुमारको बिहार राजनीतिमा 2 दशक लामो प्रभाव अझै कायम रहेको बुझिएको छ। चुनाव अघि विपक्षी महागठबन्धनले पूर्व मुख्यमन्त्री लालू यादवका छोरा तेजस्वी यादवलाई मुख्यमन्त्री उम्मेद्वारको रूपमा घोषणा गरे पनि एनडीए गठबन्धनले भने आफ्नो मुख्यमन्त्री उम्मेद्वार घोषणा गरेनन्। जस पश्चात 74 वर्षीय मुख्यमन्त्री नीतीश कुमार, जसको स्वास्थ्यलाई लिएर केही चिन्ता सृजना भएको थियो, उनलाई अब मुख्यमन्त्री नबनाइने हल्ला चलेको थियो। तर बराबरको सिटमा चुनाव लडेको भाजपा जेडीयू यसपटक बराबर जतिकै सिट जितेका छन्, जोसँगै भाजपासँग मुख्यमन्त्रीको अर्को विकल्प नरहेको राष्ट्रिय समाचार माध्यमहरूले लेखेको छ। साथै मुख्यमन्त्री कुमार नेतृत्वको जेडीयू केन्द्रमा पनि एनडीए को घटक दल हो भने जेडीयूका 12 र आन्ध्र प्रदेशको टीडीपी जस्ता दलका सांसदहरूको भरमा नै 2024मा प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पल्ट केन्द्रमा सरकार गठन गरेका थिए। बिहार विधानसभाको जितलाई प्रधानमन्त्री नरेन्द्र मोदीले सुशासन, विकास, जनकल्याणको भावना र सामाजिक न्यायको जित बताएका छन् भने विपक्षी कंग्रेस नेता राहुल गान्धीले बिहार चुनाव सुरुदेखि नै निष्पक्ष नरहेको आरोप लगाउँदै आएको यो परिणामको गहिरो समीक्षा गर्ने बताएका छन्। बिहारको जितले भाजपालाई भने 2024 को लोकसभा चुनाव पश्चात नयाँ ऊर्जा पक्कै दिएको छ भने सो जितले आउँदो अन्य राज्यहरूका चुनावमा पनि असर पर्ने धेरैले बताइरहेका छन्। एनडीए को यो भव्य जितमा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि बिहारका मुख्यमन्त्री नीतीश कुमार, प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य एनडीए नेतृत्वलाई बधाई दिएका छन्। भाजपा सिक्किम इकाइका अध्यक्ष डीआर थापाले पनि बिहारको सो जितको लागि भाजपाको केन्द्रीय नेतृत्वसहित मुख्यमन्त्री नीतीश कुमारलाई बधाई दिएका छन्।